मेरो नाम भरत पण्डित, पेसाले इन्जिनियर। अबको बजेट चाहिँ खास गरेर चाहिँ जस्तो नेपालमा चाहिँ उत्पादनमुखी बजेट, जस्तो बजेटको म्याक्सिमम पर्सेन्ट भनेको चाहिँ तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट नै गइरहेछ होइन। अबको बजेटले चाहिँ त्यो कुरालाई चाहिँ सुधार गरेर चाहिँ अबको बजेट उत्पादनमुखी बन्न सकोस् र त्यो बजेटले जनताको समस्या समाधान गर्नलाई चाहिँ जनतामुखी बन्न सकोस्। विशेष गरेर चाहिँ उत्पादन क्षेत्रमा धेरै प्रयोग गरेर मध्यम वर्गलाई लक्षित गरेर यो बजेट चाहिँ उत्पादनमुखी बन्न सक्यो भने चाहिँ सायद सबै नेपालीले चाहिँ यसको आभास गर्न सक्लान्, बजेटको गर्न सक्लान् भन्ने कुरा चाहिँ मेरो छ। निश्चित रूपमा चाहिँ विशेष गरेर अहिलेको लगानी भोलिको प्रतिफल भन्छ नि जुन, त्यस्तो भने जस्तै लगानी गर्ने संस्था चाहिँ खर्च हुनुभन्दा त्यसले चाहिँ प्रोडक्टिभ एजमा भनौँ न, प्रोडक्टिभ एउटा क्षेत्रमा चाहिँ लगानी गर्न सकियो भने चाहिँ जसले गर्दाखेरि चाहिँ भोलिलाई त्यसले अहिलेको बजेटले कमसेकम यो पालिलाई भएन भने किन अस्तव्यस्त भइरहेछ देश त सबैतिर अब कन्स्ट्रक्सन सेक्टर भयो, कृषि क्षेत्र भयो, हरेक क्षेत्र चाहिँ अहिले एउटा सुधार खोजिरहेछ सबै क्षेत्रले होइन। त्यसले गर्दाखेरि चाहिँ लगानीलाई चाहिँ हामीले त्यसले प्रोडक्टिभ क्षेत्रमै लगाउनुपर्छ भनेर भन्छु म चाहिँ।